रेखा थापाले आफ्नो नयाँ चलचित्र रामप्यारीको घोषणा गर्दा आफैले निर्देशन गर्ने भनेकी थिइन्, तर पछि निर्देशनको जिम्मा सबिर श्रेष्ठलाई सुम्पिन्। रेखाको पहिलो निर्देशित चलचित्र हिम्मतवाली चलेपछि पनि किन रेखाले निर्देशकको जिम्मेवारी नलिएर सबिरलाई सुम्पिन् भन्ने खुल्दुली सबैलाई रह्यो। निर्देशक सबिरका अनुसार रेखाले जिम्मेवारी सुम्पेको होइन, बरु सबिरलाई रेखाको कथा मन परेर निर्देशन गर्छु भनी रिक्वेस्ट गरेर रेखाले रिक्वेस्ट मानेकी कुरा हामीलाई जानकारी गराए।
यो चलचित्र रामप्यारीको विषयमा कुरा गर्दा चाहिँ अलिकति इन्ट्रेस्टिङ छ। म चलचित्र तथास्तुको रिलिजको क्रममा रेखाले मलाई यो रामप्यारीको कथा, यसको विषयवस्तु सुनायो। त्यसपछि मलाई एक किसिमको एक्साइटमेन्ट भयो हैन। पहिला त यो चलचित्र रेखा थापा आफैले निर्देशन गर्ने कुरा थियो। त्यसपछि मैले यो चलचित्रको कथा विषयवस्तु सुनेपछि खै यसपालि म आफै डाइरेक्सन गर्छु यो चलचित्र भनेर मैले उसँग रिक्वेस्ट गरेर त्यसरी यो चलचित्र म निर्देशन गर्दैछु अहिले।